सर, आवाज आएको छैन त।
म बोलिरहेको छु, आवाज सुनेको छैन?
अब आयो बल्ल।
ए, अघि म्युटेड थियो, त्यही भएर सुनिएन है। ल, एकैछिन हेरौँ है त। प्राइम कस्ट भनेको के हो, यो त बुझेकै छौँ। प्राइम कस्ट भनेको डाइरेक्ट कस्टहरू, जस्तो direct material, direct labour, direct expenses जस्ता कुराहरू। यसमा अब रेगुलर आउने प्राइम कस्ट भनेको दुईटा हो जम्मा, डाइरेक्ट मेटेरियल र direct labour cost. Direct material cost र अर्को के हो त? Direct labour cost. Direct labour कस्टको अर्को नाम भनेको वेजेस पनि भन्छ यसलाई। र यस्ता प्राइम कस्टहरू चाहिँ युनिटको, यो युनिटको, यो सरी, यो प्रोडक्टको यति भनेर पहिले छुट्याएरै दिएको हुन्छ, छुट्याएर भन्न मिल्छ। जस्तो प्रोडक्ट P1 को यति, प्रोडक्ट P2 को यति, प्रोडक्ट P3 को यति भनेर छुट्याएरै भन्न मिल्ने कस्टलाई डाइरेक्ट कस्ट भनिन्छ। छुट्याएरै भन्न मिल्ने क्या, जस्तो चाउचाउ बनाउँदा यति पिठो लाग्यो, बिस्कुट बनाउँदा यति पिठो लाग्यो, चक्लेट बनाउँदा यति पिठो लाग्यो भन्न मिल्छ नि चौधरी कम्पनीले। जस्तो चौधरी कम्पनीले चाउचाउ पनि बनायो मानौ, बिस्कुट पनि बनायो, चक्लेट पनि बनायो भने चाउचाउमा मैले कति केजी पिठो मैदा युज गरेँ, बिस्कुटमा कति युज गरेँ, चक्लेटमा कति युज गरेँ, त्यो त छुट्याएर मजाले भन्न मिल्छ नि, होइन र? त्यही भएर डाइरेक्ट मेटेरियल कस्ट भनेको त्यस्तो भयो। र डाइरेक्ट लेबर कस्ट भनेको प्रत्येक डिपार्टमेन्टमा त्यहाँ मेसिनभित्र काम गर्ने जुन कामदारहरू हुन्छन्, मेसिन चलाउने, त्यो र मेटेरियलसँग चाहिँ काम गर्ने, ती कामदारहरू आफ्नो आफ्नो डिपार्टमेन्टभित्रै बसेर काम गर्ने हुनाले उनीहरूलाई तिर्ने पैसा लेबर कस्ट पनि छुट्टिन्छ। त्यसैले प्राइम कस्ट भनेको प्रोडक्ट वाइज मजाले छुट्याएर दिन मिल्ने, छुट्याएर दिइएको, छुट्याएर क्यालकुलेसन गर्न मिल्ने त्यस्तो कस्ट चाहिँ प्राइम कस्ट हो, जुन प्रोडक्टमै इन्भल्भ हुन्छ, प्रोडक्सन प्रोसेसमै इन्भल्भ हुन्छ। र ओभरहेड कस्ट भनेको अब यसरी प्रोडक्ट वाइज छुट्याएर दिन मिल्दैन, एकै ठाउँमा दिनु पर्यो। जस्तो मानौ ओभरहेड कस्ट चाहिँ जस्तो मानौ एउटा अब रिपेयर कस्ट भन्ने आयो ल। अब यो रिपेयर गर्ने एउटा जुन टेक्निसियन छ, त्यो टेक्निसियन कहिले प्रोडक्ट ए को डिपार्टमेन्टमा गएर मेसिन रिपेयर गरे, कहिले प्रोडक्ट चाहिँ P2 कोमा, कहिले प्रोडक्ट P3मा, कहिले एकै दिन पनि दुई तिनवटामा चालिरहने हुनसक्छ। अब ऊ कुन चाहिँमा गएर काम गर्ने भन्ने उसको ठेगान त छैन नि। रिपेयर गर्ने मान्छेको जहाँनिर मेसिन बिग्रिन्छ त्यहीँ बोलाउँछ, त्यहीँ गएर गर्न परिहाल्यो। त्यसै हुनाले रिपेयर कस्ट यसरी मिक्स भएर आउने के, कुनै प्रोडक्टको ठ्याक्कै यति भन्न नमिल्ने, मिक्स भएर आउनु। पैसा तिर्दाखेरि त अब महिनाको यति भनेर उसलाई एकैचोटि तिर्न पर्यो र त्यो तिरेको पैसा कुन चाहिँ प्रोडक्टको हो भनेर ठ्याक्कै भन्न मिल्दैन नि सिधै हामीले। जस्तो सेक्युरिटी गार्ड बस्छ गेटमा, त्यो सेक्युरिटी गार्ड कसको लागि बस्छ त? अब भित्र त विभिन्न डिपार्टमेन्ट छ, बाहिर गेट त एउटै छ। त्यो सेक्युरिटी गार्ड कसको हो भन्न मिल्छ त? त्यो कम्बाइन्ड फर्ममा आएको कुरा हो, जोइन्ट रूपमा आएको कुरा हो। इन्डाइरेक्टली उसले हेल्प गर्ने हो भित्रको कामलाई। भित्रको कामलाई इन्डाइरेक्टली रूपमा, डाइरेक्टली होइन, इन्डाइरेक्टली सपोर्ट गर्ने जस्तो त्यस्ता खर्चहरू, त्यस्ता कुराहरूलाई चाहिँ हामीले ओभरहेड भन्छौँ। ओभरहेड चाहिँ कहिले पनि यसरी P1 को यति, P2 को यति, P3 को यति भनेर छुट्याएर दिँदैन। यसरी छुट्टै केही एमाउन्टहरू दिएको हुन्छ, एमाउन्टहरू दिएको हुन्छ। त्यस्ता एमाउन्टहरू जस्तो स्टोर रिसिभिङ कस्ट भन्छ कहिलेकाहीँ, होइन? स्टोर रिसिभिङ कस्ट पनि के हो त? अब स्टोर रुम एउटै छ, सबै सामानहरू मेटेरियलहरू हेर्ने, हेरचाह गर्ने एउटा स्टोर रुम छ। त्यो स्टोर रुममा लागेको खर्च पनि कसले बेहोर्ने त? अब सबैको मिक्स छ हो। यसरी मिक्स भएर आउने इन्डाइरेक्ट कस्टहरूलाई हामी ओभरहेड भन्छौँ। अब यो ओभरहेडहरू एउटा नै एउटाले पाले पालो सबैले मिलेर भाग त जिम्मा त लिनु पर्यो नि। कसले कति जिम्मा लिने भन्दा तिनवटा प्रोडक्ट छ, तिन भाग लगाइदिउँ भन्दा त्यहाँ कुनै प्रोडक्ट कुनै डिपार्टमेन्ट रिसाउन नि त सक्छ नि। जस्तो एउटा फ्ल्याट भाडामा लिइयो, त्यो फ्ल्याटमा तिनवटा कोठाहरू थियो र एउटा कोठा एकदमै ठुलो छ, एउटा अलि मिडियम टाइपको छ, एउटा अलि सानो कोठा छ। तिनजना साथीहरू मिलेर फ्ल्याट लियौँ र एउटा एउटा रुममा बस्यौँ। फ्ल्याटको रेन्ट 30,000 हो। अब बराबर भाग लाउँ भन्यो भने के होला त्यहाँ? बराबर भाग लाउँ भन्यो भने के होला? त्यस्तो अवस्थामा मिल्छ त कुरा? मिल्दैन नि। अब त्यो सानो कोठामा बस्ने साथी रिसाइहाल्छ नि, म सानो कोठामा बस्ने बराबर भाग लाउने भनिहाल्छ नि। त्यसै कारणले गर्दा बराबर तिन भाग लगाउन हुँदैन यस्तो अवस्थामा। अब के को आधारमा भाग लाउने त? एउटा केही बेसिस हुन्छ हो, त्यसको केही बेसिसको आधारमा त्यो कस्टलाई चाहिँ तिनटामा भाग लगाइदिनु पर्ने हुन्छ। त्यो भाग लगाउने मेथड्स नै हामीले यो दुईवटा मेथड्स भनेको। यो दुईवटा मेथड्स के को लागि हो त? त्यही ओभरहेड कस्टलाई प्रोडक्टहरूमा भाग लगाइदिने, त्यसलाई अपोइन्टमेन्ट गर्ने, त्यसको भाग लगाइदिने काम चाहिँ के हो त?
यो दुईवटा मेथडहरू हो। अब यसमा यो दुईवटा मेथडमा ट्रेडिसनल मेथडले चाहिँ के गर्छ भने हरेक कस्टहरूलाई एउटै बेसिसमा बाँड्छ। जस्तो मानौ एउटा साथी सानो रुममा बस्यो, म ठुलो रुममा बसेँ। अब रेन्ट त मैले बढी तिरौँला, ठिकै हो, त्यो न्यायोचित नै हुन्छ। म ठुलो रुममा बस्या भएर मैले रेन्ट चाहिँ अलिकति बढी तिरेँ, तर के बिजुली खर्च पनि मलाई नै लगाउने, पानीको खर्च पनि बढी मलाई नै लगाउने, अनि गएर सबै खर्च चाहिँ अरू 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 खर्चहरू पनि सबै मलाई नै लगाउने गरेर हुन्छ र? जब कि त्यो सानो रुममा बस्ने मान्छेको हिटर पनि छ, आइरन पनि छ, फ्यान पनि छ, अनेकका के के चिज सबै उहीसँगै छ। रुम सानो भएर के गर्नु, दिनभरि अनेकका चाहिँ गर्मी महिनामा फ्यान चलाएको छ, जाडो महिनामा हिटर चलाएको छ, अनि मेरो रुममा चाहिँ एउटा बत्ती मात्रै छ, एउटा सिएफएल बत्ती मात्रै छ, एउटा ल्यापटप चलाउँछु, एउटा मोबाइल चलाउँछु, अनि मेरो रुम ठुलो भनेर मलाई बिजुली खर्च पनि मलाई नै धेरै लगाइदिएर हुन्छ र? हुन्छ त त्यस्तो गर्न?
हुँदैन सर।
भनौँ न हो, भनौँ, म यहाँ अन्यायमा पर्छु नि फेरि बोलेन भने त, होइन? त्यसै कारणले गर्दा ट्रेडिसनल मेथडले चाहिँ के भन्छ भने त्यो अलिकति अन्याय गरे क्या उसले। ट्रेडिसनल मेथडले के भन्छ, त ठुलो कोठामा बस्या हो, सबै खर्च तैँले धेरै गर्नुपर्छ भनिदिन्छ क्या सिधै सिधै। त्यस्तो एउटा कुनै बेसिसमा कोठालाई मात्रै हेरेर सबै खर्च उसले त्यसकै आधारमा भाग लगाइदिन खोज्यो। त्यही भएर ट्रेडिसनल मेथडले कुनै एउटा बेसिस लिन्छ र भएभरको खर्चलाई त्यही बेसिसमा भाग लगाइदिन्छ। त्यो अलिकति न्यायोचित देखियो त?
देखिएन।
बोलौँ न हो, बोलौँ, न्यायको कुरामा बोल्नुपर्छ है।
देखिएन सर।
न्यायको कुरामा नबोल्नु भनेको नि अन्याय गर्नु हो नि।
सर यसमा धेरै बोल्नु भने आवाजै डिस्टर्ब आउँछ नि त।
ल ठिक छ, त्यो पनि ठिक छ। त्यसै हुनाले हामीले अब मेथड चाहिँ दुइटै युज गर्छौँ, तर ट्रेडिसनल मेथडका लिमिटेसन भनेको चाहिँ त्यही हो, उसले हरेक कस्टलाई एउटै बेसमा मानेर भाग लगाउँदाखेरि त्यो चाहिँ त्यति न्यायोचित मानिँदैन। त्यसैले एक्टिभिटी बेस कस्टिङको चाहिँ आवश्यकता देखेको हो। त्यसले चाहिँ हरेक कामलाई छुट्टा छुट्टै गर्छ। जस्तो बिजुलीको पैसा भाग लगाउनु पर्यो भने उसले चाहिँ कसको कोठामा कति वाटको कतिको चाहिँ मेजर त्यो चाहिँ कति पावरको चाहिँ के के चाहिँ डिभाइसहरू छ हेरेर भाग लगाइदिने भयो कि
बल
हो, हरेक कुरा हेरेर भाग लगाइदिने भयो नि हो। त्यस्तै एउटा केही बेसिसको आधारमा रेसियोको आधारमा भाग लगाउने भयो। त्यस कारणले गर्दा एबिसी मेथड भनेको चाहिँ मोडर्न मेथड हो, यो चाहिँ साइन्टिफिक मेथड हो, यो चाहिँ एउटा सिस्टमेटिक मेथड हो, यो चाहिँ एउटा एप्रोप्रिएट मेथड हो भन्छौँ हामी एबिसी मेथडलाई चाहिँ। र ट्रेडिसनल मेथड चाहिँ कन्जर्भेटिभ मेथड हो, कन्भेन्सनल मेथड हो, अनसाइन्टिफिक चाहिँ अनएप्रोप्रिएट मेथड हो भन्न सक्छौँ हामी। त्यो त भयो एउटा थ्योरिटिकल पार्ट, कहिलेकाहीँ त्यो पनि सोध्छ। अब हामी ट्रेडिसनल कस्टिङ मेथडमा जाँदैछौँ। ट्रेडिसनल कस्टिङ मेथडले छुट्याउने
अझै जाने हो सर?
हजुर भन्नुहोस् त, केही भन्दै हुनुहुन्थ्यो?
केही नै सर, आजै पढ्ने हो भन्न थालेको।
आजै पढ्ने त हो नि, भोलि भनेर त राख्नै भएन नि। केलाई युज गर्छ रे ट्रेडिसनल कस्टिङ मेथडले? ट्रेडिसनल कस्टिङ मेथडले युज गर्ने दुईवटा कुराहरू हुन्छ, दुईटा मध्ये कुनै एउटा, अर भनेको छु बिचमा, दुईटा मध्ये एउटालाई युज गर्छ। केसलाई बेसिसको रूपमा लिन्छ रे, केलाई मान्छ रे? दुईटा कुरा,
लेबर our र मेसिन our.
Very good, एकदम सही भन्यो हाम्रो पूर्वेली ठिटो सागरजी एकदमै फरवार्ड हुनुहुन्छ हाम्रा पश्चिमेली साथीहरूभन्दा है। सागरजीले एकदमै सही भन्नुभयो। डिएलएच अथवा डिएमएच मध्ये कुनै एउटालाई युज गर्छ क्या ट्रेडिसनल कस्टिङले। ट्रेडिसनल कस्टिङ सिस्टमले केलाई युज गर्छ त? कि डिएलएच कि डिएमएच, दुईटा मध्ये कुनै एउटालाई बेसिसको रूपमा मान्छ। अनि जसकोमा धेरै डिएलएच छ सबै खर्च उसैलाई धेरै लगाइदिने, जसकोमा थोरै डिएलएच छ सबै खर्च उसैलाई थोरै लगाइदिने, त्यस्तो एउटा बेसिस गर्छ यसले। त्यसैले हामीले डिएलएचको आधारमा खर्च भाग लगाइदिने हो यसमा। त्यसैले डिएलएच र डिएमएच मध्ये कुन हुन्छ भन्ने कुरा कि त क्वेसनले नै स्पेसिफाइड गर्छ, यदि स्पेसिफाइड गरेन भने हामीलाई क्वेसनमा जे कुरा गिभन छ त्यही युज गर्ने हो, र दुइटै गिभन छ भने कुनै एउटालाई युज गर्दा हुन्छ। अब यसमा स्टेपहरू लेख्छु म।
अब आज जति भ्याइन्छ त्यति अलिकति सुरुवात गर्छु। स्टेप वानमा के गर्ने भने, स्टेप वानमा टोटल ओभरहेड रुपिज निकाल्ने। टोटल ओभरहेड भनेको हामीलाई ओभरहेड कस्ट आइटमहरू दुईटा, तिनवटा, चारवटा, पाँचवटा यस्तो दिएको हुनसक्छ। ओभरहेड आइटम प्राइम कस्टलाई हेर्ने होइन, ओभरहेडलाई हेर्ने। ओभरहेडहरू तिन चारवटा हामीलाई दिएको हुन्छ र त्यो तिन चारवटाको एमाउन्टहरू पनि दिएको हुन्छ। त्यो एमाउन्टहरूलाई टोटल गर्ने पहिलो काम। नर्मल्ली कहिलेकाहीँ त क्वेसनले टोटल गरिदिएको हुन्छ, त्यही सार्ने मात्रै। स्टेप वानमा त्यही टोटल ओभरहेड लेखेर छोडिदिने। त्यस्तो भयो भने जस्ट एकदम सिम्पल कुरा, एमाउन्टलाई जोडेर टोटल गरेर राखिदिने। स्टेप वानमा त्यति गर्ने। त्यसपछि स्टेप टूको कुरा गर्छु म। स्टेप टूमा चाहिँ हामीले जेलाई युजिङ भनेर गरेको हुन्छौँ नि माथि, युजिङ डिएलएच अथवा युजिङ डिएमएच मध्ये एउटा हुन्छ। र म सुरुमा अहिले अब डिएलएच नै भनेर मानेर गर्छु है त। डिएलएच भयो नि डिएमएच भयो नि तरिका एउटै हो। यदि डिएलएच युजिङ हो भने हामीले त्यही क्यालकुलेसन गर्नु पर्यो। Calculation of DLH for each product, calculation of DLH for each product भन्ने। र डिएलएच को कुरा गर्दा हामीलाई डिएलएच दुई प्रकारले दिन्छ। कि त डिएलएच नै दिन्छ प्रोडक्ट वाइज, प्रोडक्ट P1 को यति, P2 को यति, P3 को यति भनेर डिएलएच नै गिभन हुन्छ, कि भने डिएलएच पर युनिट गिभन हुन्छ, direct labour hour per unit. Direct labour hour per unit भयो भने चाहिँ हामीले डिएलएच निकाल्नु पर्यो। र डिएलएच निकाल्ने फर्मुला हुन्छ डिएलएच पर युनिट। पर युनिटमा दिएपछि के गर्नु पर्ला? एक युनिटको दिएपछि हाम्रो जति युनिट हो त्यति गर्नु पर्यो नि मल्टिप्लाई, होइन त?
हो।
हो, यसरी हामीले निकाल्नु पर्ने हुन्छ यो फर्मुला लगाएर। र हामीसँग अब जतिवटा प्रोडक्ट छ त्यतिवटै निकालिदिनु पर्यो। जस्तो मानौ फर P1, जस्तो मानौ P1 भन्ने प्रोडक्ट छ भने फर P1 भन्ने, अनि यसको चाहिँ डिएलएच पर युनिट दिन्छ। जस्तो डट डट पर युनिट भनेर केही दिएको हुन्छ, डट डट जस्तो 2 hour per unit, 2 DLH per unit, यस्तो 3 अथवा समथिङ यस्तै केही देला। त्यसपछि यसको आफ्नो युनिट, यसको डट डट आफ्नो युनिटले मल्टिप्लाई गर्ने र त्यसपछि आउँछ डट डट डिएलएच, आफ्नै युनिट हुन्छ है। P1 P2 P3 को आफ्नो आफ्नो युनिट गिभनै हुन्छ, छुट्याएरै दिएको हुन्छ युनिट। त्यो अनुसार जतिवटा प्रोडक्ट छ निकाल्ने, जतिवटा प्रोडक्ट छ निकाल्ने। जस्तो मानौँ मैले एजुम गरेँ तिनवटा प्रोडक्ट छ होला मानौँ, कहिले तिनवटा होला, कहिले दुईवटा होला, कहिले चारवटा होला। यसरी निकालिसकेपछि त्यसलाई के गर्ने त भन्दा टोटल गर्ने। त्यसपछि गर्ने टोटल। यसरी टोटल गरिदिने। बुझ्यौ नि? स्टेप 2 बुझ्यौ?
बुझियो सर।
कि त डिएलएच नै दिन्छ यसरी, यो हामीले साइडमा निकाल्यो नि डिएलएच। डिएलएच मात्रै भनेर दियो भने त्यो पहिले रेडिमेड दिएको हो, रेडिमेड भने जस्तै त्यो निकाल्नै परेन, पहिले रेडी भयो त्यो। यदि पर युनिट भन्ने वर्ड आयो भने पर युनिट छ कि छैन ख्याल गर है। पर युनिट भन्ने वर्ड आयो भने चाहिँ मल्टिप्लाई गरेर निकाल्नु पर्यो। केले मल्टिप्लाई गर्ने त? Output unit. Output unit भनेको प्रोडक्सन युनिट, आउटपुट युनिट, युनिट दिएको हुन्छ प्रत्येक प्रोडक्टको छुट्याएरै, त्यसको आधारमा मल्टिप्लाई गर्दै निकाल्ने। यसरी टोटल डिएलएच निकाल्यौँ। र स्टेप थ्रीमा त्यसपछि गर्छौँ हामी। स्टेप थ्रीमा के निकाल्ने त भन्दा ओभरहेड रेट पर डिएलएच निकाल्ने, overhead rate per DLH calculation गर्ने। र यो क्यालकुलेसन गर्ने फर्मुला छ, पर भनेपछि डिभाइड गर्नु पर्यो ओभरहेडलाई, ओभरहेडलाई डिएलएचले डिभाइड गर भन्न खोज्या त हो नि यो पर डिएलएच भनेको त्यही हो।
ओभरहेड रेट पर डिएलएच कसरी निकालिन्छ अरे? ल भन त। ल, सागरले नै भनिदेऊ। ल भन त, ओभरहेड रेट पर डिएलएच निकाल्न के गर्ने?
डिभाइड गर्ने सर।
हो, यहाँ पर भन्ने वर्ड जे छ त्यही डिभाइड गर भनेको थियो नि। पर भनेकै त्यो चाहिँ डिभाइड गर भन्ने मिनिङ लाग्छ क्या। रेट निकाल्ने भनेकै डिभाइड गरेर हो। रेट भन्ने वर्ड नै डिभाइड गरेर आउने वर्ड त हो नि, होइन, एउटा रेट। त्यस कारणले पर डिएलएच भनेको डिएलएच नै डिभाइड गर भनेको हो। र मैले सजिलोको लागि यहाँ स्टेप 1 डिभाइड स्टेप 2 भनेको छु, किनभने स्टेप 1मा टोटल ओभरहेड रुपिज छ र स्टेप 2मा चाहिँ हाम्रो टोटल डिएलएच छ। त्यो डिभाइड गरेर रेट निकाल्ने। आजको लागि यो स्टेप 3सम्म गरौँ। अब अन्तिम स्टेप बाँकी छ यसको, स्टेप 4। स्टेप 4 बाँकी छ र अर्को मेथडको पनि बाँकी छ, त्यसलाई हामी भोलि कन्टिन्यू गर्छौँ। र ओके, बाई।